नमस्ते, आज म तपाईहरुलाई how to make money on online, अनलाइनबाट कसरी पैसा कमाउने भन्ने बारेमा केही मैले जानेका जानकारीहरू साथीहरू समक्ष सेयर गर्न गइरहेको छु। र अनलाइनबाट पैसा कमाउन त्यति धेरै सजिलो त छैन, तापनि केही मात्रामा थोरै पैसा, धेर थोर पैसा हामीले अनलाइनबाट कमाउन सक्छौँ। त्यसको लागि म आज तपाईहरुको माझ मेरो पहिलो भिडियो लिएर प्रस्तुत भएको छु र म सधैँ भिडियोहरू बनाएर पोस्ट गर्ने पनि बाचा गर्दछु र मैले जानेको कुरा यहाँहरू समक्ष सेयर गर्न गइरहेको छु। र सबभन्दा पहिला हामीसँग गुड इन्टरनेट कनेक्सन हुनु पर्यो र एउटा कम्प्युटरको आवश्यकता छ, आवश्यक हुन्छ र अलिकति कम्प्युटर नलेज पनि हुन आवश्यक छ, किनकि साइन अप साइन इन गरिराख्नु पर्ने हुन्छ। ल अब हामी सुरु गर्छौँ। सबभन्दा पहिला गुगल वेब ब्राउजर ओपन गर्नुहोस्। वेब ब्राउजर ओपन गरिसकेपछि neobox.com हान्नुहोस्। .com हानिसकेपछि इन्टर थिच्नुहोस्, सरी इन्टर हान्नुहोस्। इन्टर हानिसकेपछि Neobux the innovation in pay to click services भन्ने यो लिङ्क खुल्छ र तल वेबसाइट यहाँ देखिएको छ र यो लिङ्कमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यो लिङ्क निकै नै फास्ट पनि छ, यो निकै पावरफुल वेबसाइट रहेको छ। र यो नियोबक्स खोलिसकेपछि यहाँ भ्यू एडभर्टाइजमेन्ट्स, फर्म, रजिस्टर, लगइनहरू देख्न सकिन्छ। र हामीले यहाँ तल हेर्ने हो भने यस्टरडे रजिस्टर मेम्बर यति भए, हिजो यस्टरडे यति चाहिँ एडभर्टाइजमेन्टहरू चाहिँ भिजुअलाइजेसन भयो, यस्टरडे यति चाहिँ पेड भयो यो कम्पनीबाट भनेर यसको डेटा यहाँ देखाइरहेको छ। र यसले योबाट हामीलाई चाहिँ पेपाल, पेजा लगायत यो यी सर्भिसेसहरूबाट चाहिँ हामीलाई पेमेन्ट गर्दछ। त्यसको लागि सबभन्दा पहिला रजिस्टर नाउमा क्लिक गर्नुहोस् र रजिस्टर नाउमा क्लिक गरिसकेपछि यहाँ user name, passport confirmation यो नभए नि हुन्छ, इमेल, ओरिजिनल इमेल एड्रेस र पेजा पेपाल इमेल एड्रेस, पेपालको इमेल एड्रेस हाल्नुहोस् यसमा। रिफेरल यसमा खासै यो आवश्यक पर्दैन, यो नहाल्दा पनि हुन्छ, यो खाली राख्दा पनि हुन्छ। र बर्थडे ओरिजिनल हाल्नुहोस् र भेरिफिकेसन कोड ए हाल्नुहोस् र यहाँ चेक बक्समा क्लिक गर्नुहोस् र कन्टिन्यू गरेपछि यो साइन अप हुन्छ। साइन अप भइसकेपछि अब यसमा गएर लगइन गर्नुहोस्। लगइन मेरो I already login sign up already sign up भइसकेको छ, त्यसो भएर म मेरो युजर नेम र पासवर्ड यहाँ हाल्दछु। र यो युजर नेम मिलेन, अब यो खुल्छ, यो खुल्छ र खुली पनि सकेको छ। र मेरो बसन्त कुमार केसी यहाँ मेरो एकाउन्टमा अहिले भर्खर यति डलर, यति $0.047 एकाउन्टमा ब्यालेन्स भइरहेको छ। र यहाँ भ्यू एडभर्टिजमेन्ट भनेर लेखिएको छ, यहाँ अफर लेखिएको छ, यहाँ च्याट फेमस हरेक छ र यहाँ लगइन भयो, यहाँ प्लस छ स्ट्यान्डर्ड। त यहाँ अब भ्यू एडभर्टिजमेन्टको ठाउँमा क्लिक गरिसकेपछि यो जम्मै एडभर्टिजमेन्टहरू हुन् र यो एडभर्टिजमेन्टको एकपल्ट यसमा क्लिक गरेर यो रातो बटनमा क्लिक गरेपछि यहाँ एउटा वेबसाइट खुल्छ र यो वेबसाइट हेरिएपछि हेरेर हामीले चाहिँ यसको यो एउटा विज्ञापन वेबसाइटहरू हुन्। यो विज्ञापन वेबसाइटहरू हेरेपछि हामीलाई केही सेन्ट डलर यसले चाहिँ हामीलाई कमिसनको रूपमा दिन्छ। र मैले यो चाहिँ अलरेडी हेरिसकेको छु। यो already saw this advertisement in the last 24 hours, गएको 24 घन्टाभित्रमा अगाडि नै मैले यो हेरिसकेँ, पहिला हेरेँ, 24 घन्टाभित्रमा यो एकपल्ट हेरिसकेको हो। त्यसरी मेरो एकाउन्टमा पैसा अब जम्मा चाहिँ हुँदैन र त्यसैले म यसलाई क्लोज गर्छु। र क्लोज गरिसकेपछि मेरो एकाउन्टमा यदि पैसा जम्मा आउँथ्यो भने यहाँ फेरि थपिँदै जान्थ्यो। त्यो अब मैले यो हेरिसकेको हो, यो एकदम चाहिँ डिममा आइरहेको छ। यो चाहिँ नहेरेको थियो भने यो एकदम बोल्डमा आउँथ्यो र दैनिक रूपमा चाहिँ यो एडभर्टिजमेन्ट आउँछ। दैनिक रूपमा दिनदिनै एकपल्ट खोलेर सबै हेर्ने गर्नुभयो भने तपाईँको यो एकाउन्टमा रकम जम्मा हुँदै जान्छ। र यो प्लस स्ट्यान्डर्ड प्लसमा क्लिक गरेपछि यदि तपाईँको रकम प्लस हुनेछ भने यसमा प्लस भएर आउँदछ, यहाँनिर प्लस भएर आउँदछ। र यदि तपाईँको पहिले नै हेरिसकेको एडभर्टिजमेन्ट हेरेको भएर अहिले प्लस भएन र म अर्को भिडियोमा कसरी प्लस हुन्छ त्यो पनि देखाउने छु। र मेरो एकाउन्टमा जानको लागि बसन्त केसीको ठाउँमा क्लिक गर्नुहोस्। मेरो एकाउन्टमा 0.047 ब्यालेन्स यति रहेको छ। मैले जम्मा 33वटा पोइन्टहरू पाएको छु, 33वटा हेरेको छु जम्मा। अरू मैले पनि भर्खरै लगइन गरेको हुनाले अहिले धेरै पैसा जम्मा भइसकेको छैन। यो अराउन्ड मैले एकपल्टमा यति पैसा कमाएको थिएँ एकपल्ट भ्यू गर्दाखेरि। अब यसलाई अपग्रेड गर्न चाहनुहुन्छ, केही पैसा तिरेर अपग्रेड गरेर धेरै धेरै कमाउने चाहना गर्नुहुन्छ भने हामीले केही पे गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले हामी त्यतापट्टि अहिले नजाउँ। हामी how to money without invest, कसरी इन्भेस्ट नै नगरिकन हामीले कमाउनेतिर चाहिँ हामीले ध्यान गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा पैसा तिरेर नै पैसा कमाउनेतिर हामीले गर्न खोजेको होइनौँ। त्यसैले यसमा गएर ब्यानर्समा हेर्नुहोस्। अब यो युआरएलहरू पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। यो युआरएलहरू सेयर गरेर पनि केही रकम पाउन सक्नुहुन्छ। स्ट्याटिस्टिक्समा के छ हेर्नुहोस्। यहाँ अहिलेसम्म मैले हेरेको क्लिक 33वटा क्लिक गरेँ जम्मा, एभरेज 3.30 छ। जम्मा मैले 33वटा मात्रै क्लिक गरेको छु। अब यो दिनदिन बढ्दै जान्छ। यहाँ जति क्लिक गर्दै गयो हामीले यति यहाँ रकम बढ्दै जान्छ। र बिस्तारै तपाईँले यो एडभर्टिजमेन्टमा क्लिक गर्नुहोस्। एडभर्टिजमेन्टहरू अहिले मैले हेरिसकेको भएको कारणले गर्दाखेरि अहिले यहाँ not available छ, अहिले एडभर्ट आएको छैन। अब around 24 hours later will display on the website. यसमा फेरि अब 24 घन्टापछि फेरि चाहिँ एडभर्टिजमेन्टहरू फेरि आउँछ, त्यसपछि फेरि हेर्दै जान सकिन्छ। गर्दै गर्दै आज भोलि पर्सि झन् पर्सि निकोर्सी कानकोर्सी गर्दै जाँदा केही रकम जम्मा हुँदै जान्छ। र यो रकम हामीले पेपाल मार्फत यो one of the most good भन्नु पऱ्यो, एकदमै राम्रो अनलाइनबाट पे गर्न आफ्नो पेमेन्ट लिन सकिने यो पेपालबाट हामीले पेपाल एकाउन्टबाट चाहिँ हामीले यो पैसाहरू लिन सक्छौँ। र यो पैसा कसरी लिने भन्ने बारेमा पनि म तपाईँहरूलाई अर्को भिडियोमा राम्रोसँग बनाएर अर्को भिडियोमा म जानकारी गराउनेछु। र मेरो यो पर्सनल इमेल एड्रेस हो। अब तपाईँको पहिले रजिस्टर गरेकोलाई फेरि एडिट गर्न पनि सक्नुहुन्छ। यहाँबाट पर्सनलमा गएर मेरो इमेल एड्रेस, मेरो एकाउन्ट, अब यहाँ चाहिँ भर्ने कुराहरू, पासवर्डहरू यहाँ हान्ने कुराहरू यहाँ छ। सेकेन्डरी यस नो राख्नुहुन्छ, सेकेन्डरी पासवर्ड राख्नुहुन्छ भने अघिको ठाउँमा कन्फर्मेसन राख्नुहुन्छ भने यहाँ राख्न सकिन्छ। अहिले मेरो नोमा छ, 24 आवर मात्रै हो मैले यो चलाउन थालेको। यो एकाउन्ट यहीँ छ, एकाउन्ट हेर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि गएर आफ्नो चाहिँ पुरै डाटाहरू सबै यहाँ राखेर सेभ गरेर हामीले पेपाल एकाउन्टहरू पनि सबै कुरो यसमा राख्न सक्छौँ र पर्सनल कुराहरू पनि सबै यसमा राखेर अनि सेभ चेन्ज गर्न सक्छौँ। यहाँ सेभ चेन्जमा क्लिक गरेपछि हाम्रो सबै सेभ चेन्ज हुनेछ। र तपाईँले यहाँ चाहिँ डलरहरू जम्मा भइसकेपछि कसरी आफ्नो पेपाल एकाउन्टमा लाने त्यो भिडियो पनि म अर्को च्याप्टरमा लिएर आउनेछु। हस् त, धन्यवाद, नमस्ते। सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक पनि गर्नुहोला। म नयाँ नयाँ भिडियो, राम्रा भिडियोहरू यहाँहरूको साथ लिएर आउने नै छु। हस् त, नमस्ते, बाई बाई।